काठमाडौँ टु भद्रपुरको यात्रामा छौँ अहिले। बेलुकाको 6:30 भइसकेको छ। भद्रपुरको फ्लाइट है गाइस। भद्रपुर जान लागेको झापा बुढाबुढी। मलाई क्याप्टेन साहब जानुभयो, पाइलट जानुभयो, पाइलट गयो, पाइलटले स्टार्ट गर्छ।
को कारणले गर्दा हाम्रो विमान उडानमा 10 मिनट ढिला हुन जानेछ। यसबाट यात्रुमा पर्न जाने असुविधाको लागि क्षमा प्रार्थी छौँ। धन्यवाद। May we have attention please? The captain on this flight is informed that due to air traffic hold of Kathmandu Airport, there will be 10 minutes till our departure. We apologize for the inconvenience. Thank you.
Guys 10 minute ढिलो भयो, 10 मिनट पछि भेटौँ होला। कान फुटबल कान एकदम चुइँ हुन्छ, कानमा दुःख। पङ्खा चाहिँ स्टार्ट हाल्यो।
नमस्ते आदरणीय यात्रु महानुभावहरू, बुद्धको तर्फबाट कप्तान मेरित केसी र अन्य उडान कर्मचारीहरू यस उडान काठमाडौँ विमानस्थलको एयर ट्राफिकको कारणले गर्दा ढिला हुन गएकोमा क्षमा माग्दछौँ र यस एटिआर 72 विमानमा हार्दिक स्वागत गर्दछौँ। हाम्रो भद्रपुरसम्मको उडानको समय 45 मिनटको हुनेछ र हामी 15,500 फिटको उचाइमा उड्नेछौँ। आफ्नो सुरक्षाको लागि सिटको पेटी बाँध्नुहुन, सिटलाई सिधा राख्नुहुन, झ्यालको सिट खुला राख्नुहुन र आफ्नो हाते झोला सिटमाथिको सामान कक्ष अथवा अगाडिको सिटको मुनिमा फ्याँक्नुहुन अनुरोध गर्दछौँ। सुरक्षाको कारणले उडानको सुरु तथा अवतरणको समयमा कृपया स्वास्थ्य सम्बन्धी उपकरण बाहेक अन्य विद्युतीय उपकरणहरू प्रयोग नगर्नुहुन अनुरोध गर्दछौँ। साथै विमान तथा हवाई सुरक्षाका सम्पूर्ण निर्देशनहरू जस्तै धुम्रपान, विद्युतीय धुम्रपान र मद्यपान सेवन नगर्नुहुन, मोबाइल फोन तथा फोटोग्राफी भिडियोग्राफी नगर्नुहुन, सङ्कटकालीन वा विमान।
ल झापा आइपुग्यो, झापा पङ्खा पनि रोक्यो। झापा भद्रपुर चन्द्रगढ एयरपोर्ट आइपुग्यो। ठ्याक्कै कति बज्यो?
कति बजी अहिले बिना? ठ्याक्कै 7:30मा हो। ठ्याक्कै 7:40मा ल्यान्ड गऱ्यौँ हामी भद्रपुर एयरपोर्ट। भित्र चाहिँ एकदम जाडो छ, एसी चलाएको छ नि त, चिसो भइरहेको छ। बाहिर कस्तो गर्मी होला हेरौँ है। तर 25 डिग्री छ अरे, खासै गर्मी होइन 25 डिग्री त। भाउचाहरू तेल हाल्दैछ, तेल हाल्ने गाडी।
तिन खान प्लेनमा तिन खान।
अब झर्नुपर्छ पानी ढिलो।
ल त ल, म ल्यान्ड गरेँ, भोलि टाइममै आइपुग्छु। ल्यान्ड गरिसकेँ
के भयो?
है। ल त्यही सधैँकै टाइम।
एकछिन बसिदिनु।
कति बजी भनेको छ? ल।
बस्ने जस्तै ढिलो भयो त।
यस्तो गर्नु ढिलो भइहाल्यो, ढिलो हुन्छ नि हजुर।
के ढिलो कान्छी, यत्रो बेर त बस्यो, बस बस न एकछिन, के भयो त? पहिला उता पछाडिको झर्ने अनि त्यसपछि हामी झर्ने हो कि। यस्तो छ अगाडि जाम छ कि, जाम, ट्राफिक जाम प्लेनभित्र पनि।
हेलो।
के त्यो झोला निकाल्दा ढिलो भयो कि? नि एक्सक्युज मी भाइ। चलो ल, ल्यान्डिङ राम्ररी भयो, भद्रपुर एयरपोर्ट पुग्यो। अब झर्दैछु। यस्तो छ तालहरू, सिटहरू। धेरै वर्षपछि आइयो है बिना। कति वर्ष भयो नआएको? धेरै भयो, 8-10 वर्ष भयो होला। नमस्ते हजुर, नमस्ते। आजकल बदामहरू दिनु छोड्या हो?
हजुर, कोभिड पछि अहिले छैन।
ए thank you, thank you. Covid पछि चाहिँ बदाम दिनै छोड्यो अरे गाइज। को त तातो छ त जमिन त बिना। ओइ ओ बिना, तातै छ माटो, गर्मी जस्तो छ है। पुरा कस्तो बाफ आयो क्या, घुमको आयो कि। यो अहिले
हामीले यत्रो यत्रो मोटर लाएको
जाडो भयो, अहिले उयो गर्मी भएर मात्रै उयो रहेछ। अब झापा चाहिँ लास्टै गर्मी जस्तो लाग्यो मलाई। यो पुरै पिच तातो छ, पिच तातो छ गाइस, तातो छ। यति पनि रहेछ। अब यो पनि फर्किन लाग्छ जस्तो, यो पनि काठमाडौँ जान लाग्छ। हामी आएको प्लेन चाहिँ हो साथीहरू गाइज। बिना कस्तो लागिरहेछ? जाडो भएछ, त्यो गर्मी भइरहेछ। भद्रपुर एयरपोर्ट आइसकेँ फाइनली। मलाई पनि त्यस्तै भइरहेको छ। कता ब्यागेज लिने ठाउँ उता? ए अगाडि खिच्नुपर्छ नि बिना लाइट आयो। झापा चाहिँ गर्मी जस्तो छ है, किनभने जमिन तातो भयो क्या। अनि ब्यागेज लिनु पऱ्यो नि त यता कान्छी, यता आऊ न। तिमी लिँदै होला, म बाथरुम गएर आउँछु, हुन्छ? यसको पछाडि छ ल, यहीँ आइज ल। म चाहिँ एकचोटि वासरुम पस्नु पऱ्यो, वासरुम पस्नु पऱ्यो, वासरुम खिच्ने। हाम्रो यात्रा चाहिँ अहिले काकरभिट्टादेखि हडिया बुधबारेसम्मको भइरहेको छ गाइस। अहिले चाहिँ चारलीदेखि मासतिर लागिसकेको छौँ, बुधबारे साइडतिर।
अगाडि हेर्दै हुनुहुन्छ, टुकटुक हेर्दै हुनुहुन्छ। अहिले चाहिँ हामी लगभग त्यो सराडाङ्गी आइपुग्न लागिसक्यौँ गाइज। हेर्दैछौँ है गाइज। झापा आइयो 8-10 वर्षपछि, आज पहिलोचोटि आइँदैछ, बुढाबुढी आउँदैछौँ सानो काम परेर। नले लडिन्छ है मान्छे लडिन्छ। बुढीलाई खिच भने मान्दैन गाइज, के गर्नु आफै खिच्दैछु। यहाँबाट सिधा माथि एउटा घर देखिन्छ सराडाङ्गी, हेर्नु होला। ल खिच न ल, यस्तो हिँड्नु आउन छिटो दुई हातले कस्तो यार, खिच्नु मान्दैन यार। म एक्लै यहाँ एउटा हातले यसरी एक हातले खिच्नुपर्छ, गाह्रो हुन्छ यार। त्यो भएर खिच्नु भने मान्दैन यार। ल हेर्नु धानबारी हेर्नु, हाम्रो गाउँको झापाको धानबारी हेर्नु।
सामान
मोबाइल झऱ्यो भने तेरो बेला पहिला यो घर चाहिँ देख्दिनँ ल्याएको। हामी चाहिँ बुधबारीमा आइसक्यौँ मेरो गाउँमा। यो चाहिँ तल हाम्रो भिनाजुहरूको घर जाने बाटो यही हो। भिनाजुको घर जाने बाटोमा सामान किन्दैछु। ल हामी चाहिँ अहिले पुलचोकमा आइसकेका छौँ। यो पहिला किमा दिदीको होटेल, यो यस्तो यस्तो। अहिले ठ्याक्कै यहाँबाट यो चाहिँ ठ्याक्कै माथि इलाम जाने, कन्याम जाने, सबै पहाड जाने बाटो भयो है। अब यो चाहिँ हेर्नुहोस् है साथीहरू, ठ्याक्कै यो चाहिँ उँधो चारली जाने बाटो, यो चाहिँ हडिया पुल, यो चाहिँ ट्याक्क हडिया पुल हो। अब यताबाट चाहिँ फेरि आमाको घर जाने बाटो है गाइस, आमाको घर जाने बाटो आयौँ। हामी चाहिँ स्कुटी लिएर आएको छौँ, भान्जाको स्कुटी। भान्जाको स्कुटी चाहिँ ट्याक्कै यो हो, यो स्कुटीमा आएको छौँ। आमाको घर यहाँ तल हामी चाहिँ आमा भेट्न जाँदैछौँ, मेरो दिदीको सासू आमा। यो त होइन तल मेरो बुढी चाहिँ यहाँ आमालाई सामान किन्दैछ। ल गाइस एकछिनमा भेटौँ है त।
हामी चाहिँ आमाको घर आइपुग्यो फाइनली। आमा पुरानो घर यो। यी पहिला पहिला हामी यहाँ सुत्यो है आमा,
खै तल्लो कि माथिल्लो भएको नि?
यो कोठामा सुत्यो त नि।
खै कुन चाहिँ भएको नि? कुन कुनमा सुत्यो नि?
अहिले त घर त सबै होचो पो देख्दो रहेछ। बिनासम्म एकचोटि खिच्ने
हो त देखेँ कि यहाँ त कोही कसो थियो है?
आउनु एकछिन, यहाँ मास्क खोल्दैछु है, मास्क चस्मा।
नखोले पनि भयो, नखोले पनि भयो।
के भयो हामी आएर खुसी लागेन क्या आमालाई?
हो नि हौ।
दुःख लाग्यो हो आमा? ल फाइनली आमालाई भेट्न पनि आइपुग्यो।
कहाँ कहिले आउनुभएको?
यहाँ आमाले खोल्दै हुनुहुन्छ। यता हेर्नु आमा, यहाँ भिडियोमा हेर्नु आमा यता। ल हाई भन्नु, किन खोल्नु पर्दैन?
होइन, हेर्दै कोठा सुत्ने कोठा हो।
यो पहिला हामी यहाँ बस्यो नि त। ए अहिले त सबै घर होचो भएछ, बाटो अर्को भएछ आमा।
अब त्यस्तै भयो, एउटा मात्रै हो, सबै गर्छ नि।
बाटो चाहिँ एकदमै माथि भएछ, घर चाहिँ तल भएछ। यहाँ हेर्नु, यस्तो राम्रो घर ल्याएनु आमा। आमाको घरलाई मेरो बुढी पनि ट्याक्कै बस्यो। खोल्दै गर्ने आमा, हामी एकचोटि यसो यता हेर्छौँ है।
चाबी त होइन, हेर न हेर।
आमाको घर त के देखाउनु र, पछाडि हेरौँ। ल यस्तो रहेछ है पछाडि चाहिँ। धारा यहाँ रहेछ, टोयलेट यहाँ छ। पानी आउँछ आमा? ल पानी पनि आउँदो रहेछ गाइस, पानी पनि आउँदो रहेछ।
12 दिन साग पनि रोपेछ आमा।
ल बुढीले पानी चलाउँदैछ। चल पानी खोल। यस्तो सेवा सुविधा सबै छ नि यहाँ। खानुहुन्छ होइन? गुड। धुन्थ्यो यार मुख, यहाँ झापाको पानीले मुख धुनु। ल फाइनली गाइस आफ्नो गाउँको पानीले मुख धोयो है। आइया
थियो फाइनली।
साले तँ चाहिँ के मलाई कुट्नु ल्याएको त र मामपाका खालि कुट्छ भने डङ्की डङ हान्छ भने ड्याम ड्याम जस्तै घाँसलाई। ल एकदम राम्रो ठाउँ छ यहाँ है, आनन्द।
कहिलेदेखि कहिले आएको? हेर्ने
ऊ पर पर नि बाटोहरू भइसकेछ नि त अनि।
अब चाहिँ सकिन्। यहाँ त बाटो छ, यो हुन रहेछ होइन, ओ त्यो उँधो बाटो छ, बाटै बाटो बाटै
अँ त्यही भने उता त नम्बरी जग्गा होइन आमा?
होइन।
हो, यहाँदेखि उता त नम्बरी हुने आमा।
गाउँ त ल कोही कोही ठाउँ मात्रै नम्बर छ, नम्बर सबै
यो घर चाहिँ ठिक लाग्यो। अहिले नि ल को छ यता?
सोमदाइले फोन गर्नुभयो?
यहाँ चाहिँ आमाको रुम, आमाको रुम हो यो।
फोन गर्नुभयो सोमदाइले? सोमदाइले
ए फोन गरेको छैन।
ल गाइज कोठा सोठा होइन।
ए आमाले भात पकाएर राख भन्छु भन्दै थियो। पर्दैन आमा।
अनि भात त पकाउनु थियो नि त नि।
हामी वडामा आएको के
ल भात पकाएन, भात खान्छु भनेर झन् कस्तो आएको आमा त कस्तो रहेछ। ल आमाको अर्को रुम चाहिँ हो गाइज, हेर्नुहोस्।
त्यता त मान्छे यता म सुतेको कोठा त यतै हो, त्यति गरी त्यही
यहाँ चाहिँ को बस्छ? आमाको खाट कुन चाहिँ देखाउनु?
यता यता यता।
यस्तो शीत उयो जाली लाउने बेला भएछ, त्यहाँ झ्यालमा सरपर आउँछ, आउँदैन। ल पहिला उहिले उहिले हामी यो कोठामा पनि सुतेको, कति सुतेको त्यो बेला कस्तो लाग्थ्यो। अहिले हेर्नुहोस् गाइज, यी यो रुममा पनि सुतेको
काठमाडौँ आउनु भने किन
अनि गएको त नि
अब आउनु पर्दैन फेरि, अब त बुढी भयो एक्लै, के गर्नु
अब घर त के एक्लै
घर कसले लान्छ र?
घर, यो घर कसले लान्छ?
मैले त यो घर त अझ कति छोटो देखेँ, एकै तालको स्वाट्टै पस्ने छोटो देखेँ।
चाबी लाउनै आउनु भोलि।
नगएको होइन नि, गएको नि पोहोर म एक्लै त बसेन।
हो नि हो नि। अँ
अब उतै बस्नु, अब त बुढी भइसक्यो, पकाएर कसले दिन्छ?
ल एकछिन पछि भेटौँ ल।